मगर, ज्योति मगरलाई स्वागत गरिदिनु हुनको लागि म दोस्रो मुसिकोट महोत्सवको सिङ्गोटेम र सांस्कृतिक संयोजक ज्ञानहरि सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ज्योति मगरको आगमन है।
ज्ञान सापकोटाज्यूले स्वागत गरिसक्नु भएको छ। ज्योति मगरको आगमन भइसकेको छ। एकचोटि जोरदार ताली बजाइदिनु हुनको लागि म सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला ज्योति मगरको आगमन भइसकेको छ। तपाईँले स्टेजमा देखिसक्नु भएको छ ज्योति मगरलाई। र अबको केही समयपछि हामी ज्योति मगरको प्रस्तुतिले हामी यहाँनिर जोड्नेछौँ।
कमल साइड लाएर बस्छ, गाडी गर्छन् अब। ल है, ज्योति मगर आइसक्नु भएको छ है साथीहरू।
र
एउटा डान्स पछि उहाँको प्रस्तुति रहनेछ है।
अबको 2 मिनटपछि ज्योति मगरको प्रस्तुति तपाईँहरूको बीचमा हामी राख्नेछौँ। म अघि पनि भनेको थिएँ, यहाँ चाहिँ ज्योति मगरलाई हेर्नका लागि नामझरीदेखि दाँतझरीसम्मका धेरै महानुभावहरू आउनुभएको छ। त्यसैले तपाईँहरूको त्यो धैर्यतालाई, तपाईँहरूको त्यो मनको कौतूहलतालाई हामी बुझिसकेका छौँ। अब ढिला नगरिकन यति बेला म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीका साथ स्वागत गरिदिनु होला दिलसा डान्स क्लबबाट हसिना विश्वकर्मालाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला।
कमल यहाँ बस न। ल है साथीहरू, दर्शकहरूको एकदम भिडभाड देखिन सक्छौँ। ज्योति मगर आइसकेपछि ज्योति मगर पनि स्टेजमा आइसक्नु भएको छ। उहाँको बेजोड साङ्गीतिक प्रस्तुति रहनेछ अब।
ल उता देख्न उता। ल कहाँ लुकाउनु यार, मलाई पुरै हालिदिनु पर्छ के रे है?
आफै हाल्नु पर्यो
होइन, मलाई अहिले वाट्सएपमा पुरै हाल्ने हो कि मैले अहिले हाल्ने हो। ल मिलाउने राजा। ल है, वामीमा माहौल तातिरहेको छ है।
अलि पर बस्नु, अलि पर, यो त खस्न नि सक्छ हो।
आइसके चाँडै।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकचोटि जोरदार तालीले सम्मान गरिदिनु होला हसिना विकलाई। उहाँले पनि तपाईँहरूको बीचमा अर्को पर्फर्मेन्स प्रस्तुत गर्नुभएको थियो र म अघि पनि भनिसकेको छु, ज्योति मगर आइसक्नु भएको छ। अबको केही समयभित्रै हामी तपाईँहरूको बीचमा ज्योति मगरको प्रस्तुति राख्नेछौँ र त्योभन्दा अगाडि यो मायाको चिन्ह ग्रहण गरिदिनुको लागि मिनबहादुर दर्लामीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो हस्तान्तरण गरिदिनुको लागि सभाध्यक्षज्यू र प्रमुखज्यूलाई, प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले दुईवटा शङ्खा एकैचोटि बजाउनु भएको थियो, त्यसैले उहाँलाई हामी मायाको चिनो हस्तान्तरण गर्दै गर्छौँ र उहाँलाई हामी हार्दिक आभार, हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। र उता सम्मान हुँदै गर्छ, यता मैले एउटा छोटो कुरा भन्छु। म तमघासदेखि भुवाचिदी हुँदै वामी आउँदै थिएँ। भुवाचिदीमा एकजना वृद्ध बुवाले भन्नुभयो, म उताबाट बाइकमा आउँदै गर्दाखेरि हात दिनुभयो, रोकेँ। रोक्दाखेरि दाँत सात सबै झरेको, लगभग लगभग 85-86 वर्षको हुनुहुन्थ्यो। त्यसपछि किन रोक्नु भएको भनेको वामी जानलाई रोकेको अरे। अनि किन त वामी जान लागेको भनेको ज्योति मगर आउँदैछ अरे, त्यही भएर महोत्सव हेर्न जान लागेको भनेर भन्नुभयो। तिमीलाई लाज नभएका बुढा, यो उमेरमा पनि के ज्योति मगर भन्दै चाहिँ वामी वामी धान्छ त भनेको। ए सुन्नु त बाबु, ज्योति मगरसँग नाचिसकेपछि बोइतर्नी त्यसै तरिन्छ नि, बोइतर्नी गर्नै पर्दैन अरे, त्यही भएर चाहिँ त्यहाँ जान लागेको भनेर भन्दै हुनुहुन्थ्यो क्या। त्यही भएर अब जो नाच्छ ज्योति मगरसँगै उनले बोइतर्नी गर्नु परेन, जो नाच्दैन त्यो त नर्कको बास हुन्छ।
लाइभ सेयर है, लाइभ सेयर है, सबैले लाइभ सेयर है साथीहरू।
त्यही भएर सबैजना नाच्नको लागि हार्दिक आग्रह गर्दै अनुरोध गर्दै यति बेला भने म स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्टेज क्विन। विश्वका हजारौं स्टेजहरूले उहाँलाई कुरिरहेको छ, उहाँलाई भ्याइ नभ्याइ छ, कतिपय स्टेजहरूमा उहाँ पुग्न सक्नु भएको छैन र मुसिकोटमा चाहिँ आज हामी ल्याउन सफल भएका छौँ। र यति बेला प्रस्तुतिको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु स्टेज क्विन ज्योति मगर। जोरदार तालीको साथ स्वागत गरिदिनु होला ज्योति मगरलाई।
Hello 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 hello. धेरै धेरै धन्यवाद छ। नमस्ते वामी टक्सा गुल्मी, नमस्ते मुसिकोट। तपाईँहरूको मायाले यहाँसम्म आउन पाइएछ, यसरी नेपालको गाउँ गाउँसम्म पुग्न पाइएछ। अझ तपाईँहरूको त मुसिकोट नगरपालिका पर्दो रहेछ, हामी त झन् गाउँपालिकाको मान्छे हो है। धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक टिमलाई, गुल्मी मुसिकोट उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यस मेलाका व्यवस्थापक मेरो साथी राजकुमार सिगदेल लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद छ। Hello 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 hello. र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो नमस्कार। सोल्टी सोल्टिनीहरूलाई I love you, naughty naughty सोल्टीहरूलाई अब साइनो अनुसारको ढोक दिए है। स्टेजमा आसन ग्रहण गर्नुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैजनालाई एकमुष्ट सम्मान गर्दै म गीत सुरु गर्न चाहन्छु। अब कस्तो जाडो छ है, तपाईँहरू त भिडमा च्यापेर बस्नु भएको छ, तपाईँलाई खासै जाडो भएको छैन क्या? फेरि केटी मान्छेको पछाडि च्यापेको केटाहरूले बी केयरफुल है। फेरि केटी मान्छेको जस्ट पछाडि बसेको केटाहरू चाहिँ हल्लिने होइन, पछाडिबाट छोइन सक्छ है, नहल्लिने ल। र केटा केटा भएको ठाउँमा चाहिँ बल्ल अनि हल्लिने हो कि। यसो जाडो छ है, जाडोमा अब ज्यान त तताउनु पर्छ। हेर्नुहोस्, ज्यान तताउनलाई के गर्नुपर्छ? कि दुईटा सिरक ओढ्नुपर्छ कि सिरकभित्र दुईटा बस्नुपर्छ।
पनि छ, भट्टीमा जानुपर्छ, 3 प्याक जति हान्नुपर्छ। त्यो चाहिँ अलिकति अनहेल्दी भयो होइन, स्वास्थ्यको लागि त्यति राम्रो होइन। सबभन्दा राम्रो भनेको चाहिँ कि दुईटा सिरक ओढ्ने हो कि सिरकभित्र दुइटै हुने हो। स्वास्थ्यको लागि बहुत फाइदाजनक, एकदमै भित्रदेखि ह्याप्पी हुन्छ नि त होइन। तर हामी जस्तो सिङ्गल मान्छेहरूको चाहिँ त्यो व्यवस्था नभएको भएर म चाहिँ यसो 3 पाने रम टाइपको हान्न चाहन्छु। सो तपाईँहरूलाई स्पेसली केटाहरू, भट्टी मन पराउने केटाहरूको लागि है त। साँझ पोख भट्टीमा छिरेको, अब दिउँसो रक्सी खायो भने त जड्या भन्छ, रक्सी खान त साँझै जानु पर्यो नि, हो कि होइन? साँझ पोख भट्टीमा छिरेको, थाहै पाइन बिल कति तिरेको, कान्छी मुसुकै पैसा भुसुकै, कान्छी मुसुकै पैसा भुसुकै। अब म कान्छी मुसुकै भन्छु, तपाईँहरू पैसा भुसुकै भन्नु ल। हे कान्छी मुसुकै, हे कान्छी मुसुकै। अब कान्छीको लाइन है त, हामी जस्तै, तपाईँ हामी जस्तै राम्री राम्री सेक्सी सेक्सी कान्छीको लाइन। नाकु फुली टल्के कोटिलीले, नाकु फुली टल्के कोटिलीले, सोल्टी राजा तीन पेगमै फिलिले, पैसा हरलक्कै सोल्टी सर्लक्कै, पैसा हरलक्कै सोल्टी सर्लक्कै। अब सोल्टी सर्लक्कै भन्ने पालो तपाईँहरूको ल।
तेर्सोमा भिडियो गर्नु
ए पैसा हरलक्कै,
सबै
ए पैसा हरलक्कै। पहिला तपाईँले दिदीबहिनीको आवाज पनि सुनौँ न। ए पैसा हरलक्कै। कस्तो लजाएको, लजाउनु हुँदैन, यसरी लजायो भने त बुढाहरूले बोयफ्रेन्डहरूले हेपिहाल्छ नि। ओके, ए कान्छी मुसुकै। ओके, सुन्दा गीत कान्छी मुसुकै पैसा भुसुकै। ल ल ल।
पैसा हर्लक्कै कान्छी गुल्मीको सेक्सी सेक्सी सोल्टी सर्लक्कै। Thank you. Hello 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 hello, अलिकति भोकल बढाउनु थोरै। हेलो हेलो, अर्को गीत है, एउटा रोइला गीत ल। हजुर बेबी, को ज्योति भन्ने? चस्मा लाउने केटा हो कि हेलमेट लाउने वाला हो? यस्तो प्रोग्रामहरू गर्न आउँदा, हेर्न आउँदाखेरि हेलमेट लाउनु पर्दैन बेबी। अब सोल्टीहरूलाई थाहा छँदैछ नि, खाना खाँदा पन्जा लाउनु हुँदैन, अनि भाषण गर्दा मास्क लाउनु हुँदैन, बाइक नचढ्दाखेरि हेलमेट लाउनु हुँदैन, अनि बाँकी मिलाएर बुझ्नु के के गर्दा के के लाउनु पर्छ भनेर। ओके, ओ my God, high, माथि चढ्दैकै हो त बेबीहरू। ओ my God, ल माथि चढेको सोल्टीलाई I love you, त्यो बोक्ने सोल्टीलाई चाहिँ त्यस्तै बलियो हुनुपर्छ। एउटा रोइला गीत ल। तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, तिर्खा लाग्दा सबले धाउने त्यो खोलीभित्र के छ, सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, हे सबलाई मोहनी लाउने तिम्रो चोलीभित्र के छ, के छ? हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र जवानी, हे खोलीभित्र पानी, चोलीभित्र। अझै लाउड, अझै अझै लाउड हुनु पर्यो। हे खोलीभित्र पानी, चोलीभित्र, हे खोलीभित्र पानी, चोलीभित्र। ओके, श्रीकान्त गीत रोइला है त। ल
लाइभ सेयर गरौँ है, लाइभ सेयर गरौँ साथीहरू सबैले। दोस्रो मुसिकोट महोत्सवमा गायिका मोडल ज्योति मगरको प्रस्तुतिमा हजारौं दर्शकहरूको अत्यन्तै भिड लागिरहेको छ, देख्न सक्छौं।
पानी हजुर फुलभित्र रस, फुलभित्र पानी हजुर फुलभित्र रस, साँच्चै तिर्खा लाग्यो भए आउनु Thank you, I love you. Oh my God. Oh my God. Okay. एउटा नयाँ गीत ल, एउटा नयाँ गीत गाउँछु है। तपाईँलाई बन्दरुल थाहा छ? बन्केर थाहा छ? ओके ओके, म सिकाउँछु नि तपाईँहरूलाई। कालो कफन पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, पहेँलो बेसार मरिलानु, जिन्दगी के छ र बनैमा बन्केर, मादलो घुन्न लाज मान्नु हुन्न, ए नाच माया एकचोटि फन्केर, ए नाच माया एकचोटि। अझै लाउड हुनुपर्छ, सबैजनाले गाउन मजा आउँछ। यस्तो जाडोमा तातिनुपर्छ कि, यस्तो जाडोमा तातिनुपर्छ त फन्केर अलिक लाउड हुनु पर्यो है। ए नाच माया एकचोटि, ए नाच माया एकचोटि। ओके, मादलो गुरु।
लाइभ जोइन गरेको र यसमा।
लाइभ सेयर ए लाइभ सेयर साथीहरू, अब हामी लाइभबाट बिदा हुन्छौँ है, नत्र सबैले सेयर गर्नु अलि है। मुसिकोटमा यस्तो भयो भन्ने हुनु पर्यो है।
लाइभ सेयर गर्नु, भ्युअर्स बढ्नुभयो भने हामी लाइभमा रहन्छौँ, नत्र भने लाइभबाट बिदा हुन्छौँ है साथीहरू।
यहाँनिर हुन्छ।
यही नै जानकारी गराइयो है हामीले।
ज्योति मगर भन्दा पनि ब्युटिफुल, ज्योति मगर भन्दा सेक्सी केटीहरू देखिरहेको छु मैले।
लाइभमा भ्युअर्सहरू बढ्नु पर्यो, कमेन्टहरू आइराख्नु पर्यो, कमेन्ट लाइक सेयरको भ्युज सेयरहरू पनि बढ्नु पर्यो है साथीहरू।
अनि मास्क लगाइदिएको छैन लाउनुपर्छ।
मुसिकोटमा छौँ हामी।
हामी गाउँमा आइरहेको छौँ होइन, त्यसैले एउटा चाहिँ म गाउँले परिवेश गीत गाउँछु ल, किनकि हाम्रो धेरै भरि के भन्छ विभिन्न खालको विभिन्न फरक खालको संस्कृतिले भरिपूर्ण देश हो हाम्रो होइन। सर तपाईँले एउटा सुर्खेती झ्याउरे गीत सुनाउन चाहन्छु, स्पेसल्ली माथि माथि बस्नुभएको दिदीबहिनीहरूको लागि र यहाँ नाच्ने दिदीबहिनीहरूको लागि, छोरीहरूको लागि होइन, पारी पारीको दिदीबहिनीको लागि पनि। सुर्खेत बुलबुले जाम्ला नाचमा झाँदेको तालैमा यो झ्याउरे गीत सुकार्नुहोस्।
ल ल ल ल ल ल।
उठ्यो भन्नुपर्छ है।
आज शनिबार भएको हुँदा पनि बढी मात्रामा दर्शकहरूको उल्लेखनीय उपस्थिति रहेको छ र विशेष गरी ज्योति मगर आउने भनेर पनि दर्शकहरू आउनु भएको हो कि जस्तो लाग्छ है मलाई चाहिँ। लाइभ पनि त्यही अनुसारले सेयर गर्नु न है। यहाँहरूले हामीले कति दुःख कष्ट गरेर लाइभ देखाइरहेका हुन्छौँ, तर यहाँहरूले मजाक सम्झिनुहुन्छ कि के हो त्यो चाहिँ हामीले बुझ्न सकेनौँ। तर लाइभ भने बढी मात्रामा सेयर गर्नुहोस्। गुल्मीको मुसिकोटमा पनि ज्योति मगरले यतिको रमाइलो गरे रहेछ भन्ने हुनु पर्यो है। भोलि दुर्गेशको पनि लाइभ देखाउँछौँ, आज राम्रो सेयर भयो भने।
Thank you. यसरी सबैजनाले धुलो उडाउँदा त बाफ्रे मजा आयो। तपाईँलाई मजा आयो? जिन्दगीमा यति धेरै रमाइलो गर्नुहोस्, यति धेरै मजा लिनुहोस्, ताकि तपाईँलाई जिन्दगी पनि लामो नलागोस्। हो कि होइन? जिन्दगीको मजा चाहिँ पल पल लिनुपर्छ है केटा हो, किनकि हाम्रो जिन्दगी पनि बाबुआमाले मजा लिएरै आएको जिन्दगी हो। त्यसैले मजा लिँदै लिँदै बिताउनु पर्छ।
तेर्सोमा खिच्नु न,
अब अर्को गीत, तल पनि पिरालो,
बोलेको कुरा तेर्सोमा खिच्नु न, युट्युबमा हाल्न हुन्छ नि।
हजुर, तल पनि पिरालो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। अलिक कानलाई मजा आएन। अब गीत गाउँदाखेरि घाँटीलाई मजा आउनु पर्यो, हेर्दा आँखालाई मजा आउनु पर्यो, नाच्दा खुट्टालाई मजा आउनु पर्यो, सुन्दा कानलाई मजा आउनु पर्यो, अनि बाँकी के के गर्दा केलाई मजा आउनु पर्ने त्यो त तपाईँलाई थाहा छँदैछ, भन्नु पर्दैन हो कि नि? एकचोटि कानको मजाको लागि है त। अब ढाडे बिरालो नभनौँ ल, अब यस्तो भनौँ, तल पनि बिरालो माथि पनि बिरालो, तल पनि बिरालो माथि पनि बिरालो, छोरी खान पल्केको त्यो सेक्सी बिरालो। अब ढाडे बिरालो नभनौँ ल, सेक्सी बिरालो भनौँ ल। छोरी खान पल्केको त्यो, छोरी खान पल्केको त्यो, छोरी खान पल्केको त्यो। आमै सानो बेबीहरू को गीत गाएको हात उठाउँछ यतापट्टि। Oh my God, भविष्यको ज्योति मगरहरू डराइ डराइ लजाइ लजाइ भयो। आमामा कति किसी गरेको त्यो बच्चाहरू। खै यता हेर त बेबी, I love you. खासमा छोरी मान्छेलाई होइन, यस्तै बच्चैदेखि नै उहाँलाई चाहिँ नडराइकन नलजाइकन ढुक्कले एक्टिभिटिजहरू गर्न दिन सिकाउनु पर्छ है। किनकि लाज केटी मान्छेको गहना होइन, लाज केटी मान्छेको कमजोरी हो। त्यसैले म चाहन्छु आज यहाँ केटाहरूभन्दा पनि केटीहरू अझै लाउड हुनुपर्छ है, केटीहरूको भोइस अझै माथि हुनुपर्छ। त्यसैले एकचोटि फेरि म केटीहरूको पनि, केटीहरूको सुरिलो मसिनो आवाज सुन्नु छ मलाई। छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो। Okay, thank you. दादी बिरालो बुझ्नुहोस् न।
यसरी यसरी का
छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो।
गर्न म भ्याएन क्या।
I love you, sexy
यो बच्चाहरूलाई हटाउनु है, ढुङ्गा लाउन सक्छ, हाम्रो जिम्मा हुन्न है, यो खस्न पनि सक्छ है। मलाई अहिलेबाट भनिरहेको सबै यता राख्नु, मजाक यसलाई मजाक नगर्नु है, साँच्चै कुरा हो, खस्न सक्छ।
छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो, छोरी खान पल्केको थियो।
त्यो नटेक्नु खसला यार। ल
I love you, sexy बिरालो।
खिचिराख्नु, लाइट बढाएको थियो तातो पानी लिएछ भने हो त्यो।
तिन पानी खाने जोस आउँछ, तर यो वाला जोसलाई चाहिँ पानी नै चाहिन्छ, त्यो अर्को वाला जोसलाई चाहिँ तिन पानी चाहिन्छ।
तेर्सोमा होइन, तेर्सोमा
बुझ्यो बेबीहरूले? बुझेन? ओ my God, कस्तो गौ प्राणी नै रहेछ त। आए त्यो माथि चढेको सेतो केटा हो के हो?
दुई र एकमा राख्नु न।
ए जुङ्गा रहेछ। खै त्यो बोक्ने चाहिँ को खै हेरौँ त। आमामामामा, त्यस्तो मान्छे बोक्न सक्ने एउटा सोल्टी मलाई चाहिएको थियो यार। जसले पनि मोटी भयो मोटी भयो भन्छ मलाई होइन, मसँग बिहा गर्नै मान्दैन यहाँ कसैले नि। त्यस्तो तिमी छौ, आऊ यता, आज तिम्रै उद्घाटन हुन्छ। सरी, आज उद्घाटन हुँदैन, आज अडिसन मात्रै हुन्छ। टक्क होटलमा लगेर अडिसन लिने हो होइन, पास भएपछि मात्रै उद्घाटन गर्ने हो। एउटा केटा पास गर्नुलाई कम्तीमा 99 केटाको अडिसन लिनुपर्छ है केटी हो। हामीले सामान्य वर्ष दिन 2 वर्षमा च्यातिने लुगा किन्दाखेरि त कलर मिल्यो कि मिलेन, त्यो पातलो छ कि छैन, त्यसको क्वालिटी कस्तो छ, भुवा आउँछ कि आउँदैन, सबै कुराहरू हेरेर किन्छौँ जाबो कपडा किन्दा, हो कि होइन? यहाँ त जिन्दगी बिताउने केटाहरूकै कुरा छ यार, अनि अरू केटा चेक नगर्ने त।
लाइट बढा ठिक मलाई
त्यसरी केटा पहिला केटा चेक गर्ने अनि मात्र फाइनल गर्ने।
जुम आउनु, जुम दुई र एकमा
फाइनल कसरी गर्ने थाहा छ? पहिला पहिला हाम्रो बाउहरू चाहिँ के अरे अर्काको घरमा छोरी हेर्न जान्थ्यो कि छोरी कुल घरानको हो कि होइन, त्यसको चरित्र कस्तो छ, घर गरी खान सक्छ कि सक्दैन, भाँडा आउँदैन त्यसलाई, कति बजी उठ्छ बिहान, बोल्दाखेरि कतिको राम्रो मिठो बोल्छ, सासु ससुराको मन राख्छ कि राख्दैन, मुखाले छ कि छैन, सबै हेरेर बिहा गर्थ्यो पहिला पहिला, हो कि होइन?
हत्तै घट्यो है, हरिप गएको थियो त।
अब त्यो चेक गर्ने पालो हाम्रो केटी हो। अब बाउले लगेर केटा हेर्न जाने हो, त्यो केटा बोका बोका छ कि छैन,
पज गरेर दिन्छ, पज गरेर
त्यसको बाउले दुई चारजना केटी घुमाएको थियो कि थिएन, बाउले घुमाएछ भने क्यान्सल, आमाले घुमाएछ भने पास। अनि बल्ल महिला पुरुष बराबर हुन्छ। यतिकै हुन्छ। सोल्टीहरू बिहा गरेर पति परमेश्वर भनेर तीजमा खुट्टाको जल खाएर घरमा भाँडा धोएर त्यही बुढाको मोजा कौतो धोएर बसिरहेको हुन्छ। त्यही बुढाले बाहिर गएर केटीलाई मेरो त घरमा राम्रो सम्बन्ध छैन भन्दै तरुनी घुमाइरहेको हुन्छ होइन? केटाहरूको ट्रिक मलाई थाहा छ नि, मलाई थाहा छ कि केटा मान्छेको ट्रिक। अनि राम्रो सम्बन्ध नभएपछि बच्चा कसरी भयो भन्दाखेरि भने के भन्छ थाहा छ? बाउ आमाको लागि बनाइदिएको रे। मुर्दार, बाउ आमाको लागि बनाइदिएको त्यसले? बाउ आमाले रातभर रमाइलो गर भनेको थियो र जबरजस्ती थिएन नि। अनि उनीहरूले चाहिँ अर्को चाख्न मन लाग्यो कि खास, अनि बहाना गर्छ, पुरै बुढीको कुरा काट्छ केटीको अगाडि, पुरै बुढीको कुरा काट्छ, मेरो बुढी त्यस्तो छ, मसँग राम्रोसँग बोल्दैन, झर्केर पनि बोल्दैन, उता फर्केर सुत्छ टाइपको दिन्छ होइन। अब त्यो गर्ने पालो केटीहरू है। अब टक्क आफ्नो बुढालाई मेरो बुढासँग राम्रो सम्बन्ध छैन भन्ने बोयफ्रेन्ड बनाउने हो होइन? अनि त्यो बोयफ्रेन्ड सिरियस भयो भने नि, मलाई त तिमी चाहिन्छ बेबी भन्ने बोयफ्रेन्ड सिरियस भयो भने के भन्दा थाहा छ? बाबुआमाको लागि भयो भने डिभोर्स गर्न मिल्दैन भन्नुपर्छ हामीले नि होइन? केटाले त्यही भन्छ। अनि बाबुआमाको लागि चाहिँ डिभोर्स गर्न मिल्दैन कि अर्को केटी घुमाउन चाहिँ मिल्छ, त्यही बुढीलाई धोका दिन चाहिँ मिल्छ। सो केटी हो, केटा कस्तो छ छानी छानी कम्तीमा 100 जना जतिको छानेर मात्र बल्ल फाइनल गर्ने। अनि यो क्यारेक्टरको बारेमा मात्र छान्ने होइन, त्यसलाई काम गर्न आउँछ कि आउँदैन, त्यसलाई भाँडा धुन आउँछ कि आउँदैन, खाना पकाउन आउँछ कि आउँदैन, समाजमा कसरी बोल्छ, अफिस जान्छ कि जाँदैन, पैसा कमाएको छ कि छैन, फेरि घरमा आएर बुढीको पेटीकोट धुन्छ कि धुँदैन, सबै चेक गर्नुपर्छ। ल, I love you girls. रमाइलोको लागि हो यो चाहिँ। अब अर्को गीत ल। हे हे नाकको फुली कानैमा कानैमा उही मुलाको सिन्के, उही मुलाको चाना, जालमा परेका पाउला। साइडबाट को बोल्दैछ हौ? फेरि फोन को बोल्दैछ साइडबाट? माइक कहाँ छ? माइक हेर्नुहोस् त। सोल्टिनी फेरि आफ्नो चिक्सलाई I love you भनेको सुन्ला फेरि माइकमा। फेरि चाहिँ त जलमा परेका पाउले। उसको साउन्ड पो रहेछ। हे भन भन भयो हो, हे राम्ररी भन, हे स्वर मिलाई कोन, हे I love you भन। देउसीरे नभनौँ न, देउसीरे त बच्चा बच्चाले खेल्छ कि, हामी जस्तो यङ हट एन्ड सेक्सीहरू त I love you खेल्नुपर्छ। अब देउसीरे नभन्नु, सिधै I love you भन्ने ल। हे भन भन भयो हो, हे राम्ररी भन, हे स्वर मिलाई कोन, हे I love you भन, हे I love you भन। सोल्जरको भाँडो पनि फेरि एकछिन बनाउँछ त्यो के हो, कता कता घोच्ने हो, के के निकाल्ने हो। Hello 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 hello. त्यही त सोल्जरको तालहरू पनि पुरै लाटाको धोती जस्तो हल्लिसकेको थियो। हो त्यो छिरौ त्यो मान्छे छिरौ, त्यो मिलाउ। हेलो हेलो, अझ कहाँ गर्दैछु? सर्दियो अब, सर्दियो अब। ओके, अब सब अब I love you नै भनौँ ल, यसरी त साउन्डमा डिस्टर्ब नहो है। हे भन भन भयो हो, हे राम्ररी भन, हे स्वर मिलाई भन, हे I love you भन, हे I love you भन। ओके, म्युजिकमा I love you खेलौँ है त, ट्र्याक बजाउनुहोस् त।
यो ढुङ्गो मुन्तिर फाल्दिने कसैले लाग्यो भने
बिहान भोलि बिहान।
Hey, I love you भन, hey, I hug you भन, hey, I kiss you भन, hey, मुआ, मुआ, मुआ भन। ए सरी सरी, त्यो मुआ मुआ चाहिँ भन्ने होइन नि, त्यो त सिधै गर्ने हो। त्यो पनि यसो अँध्यारो अँध्यारो कता छ हेरेर। आज बेबेर नटी नटी भएको हो। I love naughty boys by the way. है, हामीलाई चाहिँ समाजको अगाडि एकदम फ्री फ्रेङ्क रमाइलो गर्ने, डान्स गर्ने, अनि हुन्छ नि केटीहरूलाई अप्ठ्यारो नहुने गरेर फ्लर्ट गर्ने, केटीहरूलाई तिमी कति राम्री भनेर कम्प्लिमेन्ट गर्ने केटा चाहियो हो क्या हामीलाई। हाम्रो दौरा सुरुवाल कोट लाएर टिपिक्क परेर भला आदमी भएर चुकुल लाउन बित्तिकै नटी हुने केटा चाहिएको छैन। हो कि केटी हो? हो कि केटा हो? त्यसरी केटाहरू तपाईँ जस्तो हुनुपर्छ, एकदम फ्रिक आउट भएर रमाइलो गर्ने जति बेला पनि है त। त्यो सबैजनाले एउटै आवाजमा भन्नु पर्यो है। आहो लर पर पुगेन नि बाबा, आवाजै पुगेन। यति आवाज त एनर्जी नै आउँदैन त। ज्योति मगरले चार्ज गर्नु पर्यो कि केटा हो? ज्योति मगरले चार्ज गर्नु पर्यो कि मुसिको? त्यसको लागि मैले तपाईँहरूको सेक्सी आवाज सुन्नुपर्छ। आहो लर पर, आहो लर पर, आहो लर पर, आहो लर पर। यस्तो भयो भने मात्रै चार्ज हुन्छ के, बुझ्यो? त्यसैले अब चार्ज गर्ने पालो तपाईँले मलाई, मैले तपाईँलाई है त। स्पेसली मुसिकोटमा आउनुभयो कि ब्युटिफुल ब्युटिफुल सोल्टिनीको तर्फबाट ह्यान्डसम ह्यान्डसम सोल्टीहरूको लागि कालो गए गोरो आउँछ, गोरो गए कालो। हो कुन चाहिँ wow, oh my God, I love you हो। यसरी वा वा भन्नुपर्छ के, प्रत्येक शेरमा वा वा भन्नुपर्छ है त। कालो गए गोरो आउँछ, गोरो गए कालो, झ्याप्पै माया लगाइदियो झिल्के पर्दाखेरि पालो। हो कि नि हो? त्यसैले झिल्केहरू भाउ खोजेर बस्ने होइन, पाउँदाखेरि झ्याप्पै माया लाउने, लभ गर्ने, रिस्पेक्ट दिने, केटी मान्छेलाई सम्मान गर्ने, माया गर्ने। भाउ खोजेर केटीहरू घुमाउँदै कार्तिकी कुकुर जस्तो गर्दै हिँड्नु होइन है। अनि केटीहरूलाई भन्छु, तपाईँको बोयफ्रेन्डले तपाईँको बुढाले धोका दियो भन्नेमा त्यही केटाको लागि रुनुपर्छ भन्ने छैन है। धोकेबाजको लागि रुनु पर्दैन। तपाईँको बोयफ्रेन्डले तपाईँको बुढाले धोका दिने बित्तिकै आँसु पुस्नेहरूको लाइन हुन्छ पछाडि, किनकि हामी केटी मान्छे केटाहरूभन्दा धेरै ब्युटिफुल हुन्छ। मर्दले आँटे वर्ष दिन, आइमाईले आँटे एकैछिन, हो कि होइन? त्यसैले बुढाले धोका दियो भने त्यही बुढाको अलि ह्यान्डसमवाला साथीसँग गएर रुने हो काँधमा गएर, अनि हेरौँला नि कसरी धोका दिँदो रहेछ है। जो सोल्टीहरूलाई आफ्नो आफ्नो बुढाले त्यसरी साइजमा ल्याउने केटीहरू है। यो गीत हजुर हान्दैछु त बेबी, I love you. यहाँ चाहिँ यतापट्टिको केटीलाई मैले नोटिस गरिरहेको छु अघिदेखि तपाईँलाई। हो उहाँलाई, उहाँ पनि म जस्तै मोटी हुनुहुन्छ नि त। I love मोटी केटीहरू के है। किनकि हामीलाई एकदम दुब्ला र राम्री बन्नु छैन, हामीले शरीर होइन हामीले व्यक्तित्व बनाउनु पर्छ। हो कि? त्यसैले अरू चाहिँ केही पनि छैन भयो, केही पनि छैन भयो, जालरीमा सोल्टीलाई पहिलाको प्यारो प्यारो सेक्सी सेक्सी सोल्टीको लागि गीत जालरीमा। ल।
ल 500 पुरा हो, 500 साथीहरू, 500 ल।
के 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 हेर्न मन लागेको रहेछ कि नटी बेबी, नटी बेबीहरू पख न, तिमीहरूलाई छुट्टै गीत गाउँछ अहिले होटलमा लगेर। अब चाहिँ लास्ट सङ गाउनुभन्दा अगाडि दोहोरी पनि हुन्छ फेरि हाम्रो। लास्ट सङ गाउनुभन्दा अगाडि म राम्री छैन, यस्तो छैन भने छ भने यस्तो गर्नु।